आज शैल आलय होमस्टे रोज ब्याङ्क राजबाडी राजाकोठी छेउ दार्जीलिङमा दार्जीलिङका सुप्रसिद्ध नारी हस्ताक्षर साथै संगीतकार अनि गायिका प्रमिता गुरुङको शब्द, अभिनय अनि गायनमा आधारित श्रव्य अनि दृश्य गीति कोसेली कसरी सुम्पिऊ विधिवत लोकार्पण गरिएको छ। उक्त कार्यक्रम दार्जीलिङ पहाडकी रानीका प्रसिद्ध अनि वरिष्ठ कलाकारहरूको उपस्थितिमा गरिएको थियो भने कलाकारहरूमा क्रमैले गायक पेमा लामा, संगीतकार बसन्त क्षेत्री, गायक पवन गोले, राजेन तामाङ, सर्जक साथै गीतकार अजय थापा, गायक दिवस गुरुङ, सर्जक साथै गीतकार नगेन्द्र गोर्खा, हिमाली च्यानलका कार्यालय प्रमुख जफर अखिलगायत कसरी सुम्पिऊ म्युजिक भिडियोका संगीतकार उत्तममणि बम्जन, म्युजिक एरेन्जर काठमाडौँ नेपाल निवासी कर्म ग्याल्छेन बम्जन अनि छायाकार साथै सम्पादक नवीन ओम लम्जेलको उपस्थिति रहेको थियो। स्मरण रहोस्, दार्जीलिङका सर्जक, गायिका, संगीतकार साथै शब्दकार प्रमिता गुरुङले साहित्य क्षेत्र लगायत साङ्गीतिक क्षेत्रमा अमूल्य योगदान पुर्याउँदै आइरहेकी छन् भने गुरुङले विगत दिनमा आफ्नै गायन अनि सङ्गीतमा आबद्ध गीतहरूलाई दर्शक समक्ष पस्किसकेकी छन्। यसै सन्दर्भमा आज उनको अर्को म्युजिक भिडियो कसरी सुम्पिउलाई उपस्थित अतिथिहरूद्वारा केक काटेर विधिवत लोकार्पण गरियो भने उपस्थित वरिष्ठ सङ्गीतज्ञ बसन्त क्षेत्रीको बाहुलीबाट प्ले बटन स्पर्श गरेर म्युजिक भिडियोको लोकार्पण गरियो।
आज एउटा घरेलु म्युजिक भिडियोको श्रव्य अनि दृश्य एल्बमको यहाँ लोकार्पण हुन लागिरहेको छ। अनि यो एकदमै घरेलु भएको कारणले गर्दाखेरि हामीले यो मञ्चमा गरेका छैनौँ र आजको यो जुन म्युजिक भिडियो रहेको छ, दार्जीलिङका एक वरिष्ठ नारी हस्ताक्षर भनौँ, उहाँ एक हामीले चाहिँ सर्वप्रथम उहाँलाई कथाकारको रूपमा चिनेका हौँ र पछिबाट उहाँले आफै सङ्गीत भर्ने नारी सङ्गीतकार पनि हुनुहुन्छ। यो चाहिँ हामीले गर्व गर्ने कुरो हो र उहाँले आफ्नो सङ्गीतमा अनि गायकीमा अघिबाटै म्युजिक भिडियोहरू निकालिसक्नु भएको छ, सार्वजनिक गरिसक्नु भएको छ हाम्रा दर्शक अनि श्रोताहरू समक्षमा। र आज यसै सन्दर्भमा उहाँले अर्को म्युजिक भिडियो पनि आज सार्वजनिक गर्न लागिरहनु भएको छ। र यो कार्यक्रम हामी यो लोकार्पण गर्न अघि सर्वप्रथम हामी माता सरस्वतीलाई पुजेर दीप प्रज्वलन गरेर आजको यो कार्यक्रम आरम्भ गर्न लागिरहेका छौँ। र आज हामी माझ दार्जीलिङका यो घरेलु कार्यक्रम भए तापनि दार्जीलिङका वरिष्ठ कलाकारहरू हुनुहुन्छ, सङ्गीत क्षेत्रका कलाकारहरू हुनुहुन्छ, साहित्य क्षेत्रका कलाकारहरू हुनुहुन्छ, गीत अनि सङ्गीत क्षेत्रका धेरै कलाकारहरू हामी माझ हुनुहुन्छ। र सर्वप्रथम हामी दिदी प्रमिता गुरुङको यो जुन म्युजिक भिडियो कसरी सुम्पियो म्युजिक भिडियोको हामी लोकार्पण गर्न लागिरहेका छौँ। र हामी माझ उपस्थित हुनुभएका दार्जीलिङका वरिष्ठ गायक जसको भर्खरै मात्र अभिनन्दन ग्रन्थ अनि उहाँको हामीले स्वर्ण जयन्ती पनि मनाइसकेका छौँ, आदरणीय गुरुवर हाम्रा पेमा लामा सर हामी माझ हुनुहुन्छ। यसरी नै सबैभन्दा हामी अब आजको दिन खुसी व्यक्त गर्न चाहन्छौँ। दार्जीलिङ पहाडकी रानीले नै खुसी व्यक्त गर्न पर्ने आज हामीले एउटा जुन चाहिँ एउटा सन्देश हामीले पाइसकेका छौँ। सिक्किमबाट कञ्चनजङ्घा मित्रसेन पुरस्कारले सम्मानित हुन गइरहनु भएको छ दार्जीलिङका एक वरिष्ठ सङ्गीतज्ञ आदरणीय गुरुवर बसन्त क्षेत्रीज्यू। हामी सबैले उहाँलाई बधाई पनि दिन चाहन्छौँ र उहाँ पनि उपस्थित हुनुहुन्छ। र सर्वप्रथम हाम्रा दुई स्रष्टाहरूबाट दीप प्रज्वलन अनि यो धूप माता सरस्वतीको तस्बिरमा बालिदिनु भएर आजको यो कार्यक्रमलाई आरम्भ गरिदिन हुन हार्दिक निवेदन गर्दछु।
नानीहरूलाई बोलाइदिनु दिदी, नानीहरूलाई बोलाइदिनु।
छोरी बाहिर छ नि, कोही नपुगेको, सबै 15 अगस्तको प्र्याक्टिस गर्दैछ कि सुसु चाहिँ आउँदैछ।
छोरा कहाँ छ?
छोरा उसमै बेङ्गलोरमा, छोरी पनि।
ज्वाइँले के सोच्दैछ? के सोच्दैछ?
श्रव्य अनि दृश्य यो एल्बमको जुन चाहिँ लोकार्पण हुन लागिरहेको छ, यो प्रज्ञ परिचय प्रोडक्सनद्वारा निर्माण गरिएको हो। शब्द अनि गायन स्वयं हाम्रा प्रमिता गुरुङ दिदीले गर्नुभएको छ अनि यसको सङ्गीत रहेको छ उत्तममणि बम्जनको। यसरी नै म्युजिक एरेन्जमेन्ट कर्म ग्याल्छेन बम्जनको रहेको छ। रेकर्डिङ मेलोडी स्टुडियो खरसाङ, आदरणीय दाई खरसाङबाट पनि हाम्रा आदरणीय सङ्गीतकार हाम्रा आदरणीय महेश्वर लामाज्यू पनि हामी माझ उपस्थित हुनुहुन्छ, उहाँले गर्नुभएको छ। अनि यसमा विशेष गरी एडिटिङ सम्पादन हाम्रो प्रिय भाइ नवीन लम्जेलको रहेको छ। अनि यस म्युजिक भिडियोमा अन्य उहाँले नै अभिनय पनि गर्नुभएको छ। यो हाम्रो निम्ति एकदमै खुसीको कुरो पनि हो। र आज यहाँ जति पनि हाम्रा कलाकारहरू उपस्थित हुनुहुन्छ, म क्रमैले सबैलाई पालैसँग परिचय गर्दै आदरणीय दिदी प्रमिता गुरुङज्यूकै बाहुलीबाट श्रद्धा अर्पण गरिदिन हुन म हार्दिक निवेदन गर्दछु। र सर्वप्रथम हाम्रा आदरणीय सर पेमा लामा सरलाई लगाइदिन हुन, गदा अर्पण गरिदिन हुन निवेदन गर्दछु। अनि यसरी नै आदरणीय गुरुवर बसन्त छेत्रीज्यूलाई हामी श्रद्धा अर्पण गरिरहेका छौँ। अनि यसरी नै हाम्रा अजय थापा जो गीतकार पनि हुनुहुन्छ अनि सर्जक पनि हुनुहुन्छ, उहाँलाई हामी श्रद्धा अर्पण गरिरहेका छौँ। अनि हाम्रा आदरणीय दाई गाउँका कवि हाम्रा अनि गीतकार पनि हुनुहुन्छ नगेन्द्र गोर्खाज्यू, उहाँलाई पनि हामीले श्रद्धा अर्पण गरिसक्यौँ। र हाम्रा यो म्युजिक भिडियो कसरी सुम्प्यौसँग संलग्न हुनुहुने हाम्रा आदरणीय दाई महेश्वर लामाज्यूलाई पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। र यसरी नै हामी माझ उपस्थित हुनुहुन्छ दार्जिलिङका एक वरिष्ठ गायक हाम्रा पवन गोले सर र यसरी नै गायक हाम्रा दिवस गुरुङज्यू पनि हामी माझ उपस्थित हुनुहुन्छ। अनि यसरी नै सङ्गीत संयोजक हाम्रा आदरणीय भेना राजेन तामाङज्यू पनि हामी माझ उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। अनि यसरी नै हामी माझ उपस्थित हुनुहुन्छ उत्तम मणि ज्यू र यहाँलाई पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। अनि हामी माझ उपस्थित हुनुहुन्छ दार्जिलिङकै एक युवा अभिनय कलाकार पनि हुनुहुन्छ अनि उहाँ स्वयं सङ्गीत क्षेत्रसँग पनि संलग्न हुनुहुन्छ, प्रिय भाइ नवीन लम्जेल, उहाँलाई पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। अनि हाम्रा मिडियाबाट उपस्थित हुनुभएका हाम्रा हिमाली च्यानलका आदरणीय दाई जफर अखिलज्यू पनि हामी माझ उपस्थित हुनुहुन्छ र यहाँलाई पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ।
आधी आधी बस्नु ल।
यता यता बस्नु नि भाइ।
र घरका परिवारहरू पनि उपस्थित हुनुहुन्छ। दिदीले
उमेश
हाम्रा हिमाली च्यानलबाट उपस्थित हुनुभएका प्रिय उमेशज्यूलाई पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ।
बहिनीलाई पनि
र सबैको तर्फबाट हाम्रा आदरणीय दिदी है, आजका नायिका नै भनौँ प्रमिता गुरुङज्यूले सबैको बाहुलीबाट आशिष पनि लिइसक्नु भएको छ। र अब हामी विशेष कार्यक्रमतर्फ लागिरहेका छौँ। सर्व उहाँले आज आरम्भ गर्नु भइरहेको छ, यसको निम्ति हामी दिदी भेना साथै परिवारलाई नै बधाई दिन चाहन्छौँ। र यो कसरी सुम्पिऊ म्युजिक भिडियोको यो केक काटेर हामी आजको यो कार्यक्रमलाई आरम्भ गर्न लागिरहेका छौँ। शैल आलय होमस्टेको आजदेखि आरम्भ पनि भइरहेको छ र यो प्रमिताको कसरी सुम्प्यौ यो केक काटेर हामी आजको यो शुभ जुन चाहिँ शुभ उपहार छ है, यसलाई हामी केक काटेर आरम्भ गर्न लागिरहेका छौँ। र यो केक काटिदिन हुन हाम्रो सरहरूलाई म दुःख दिन लागिरहेको छु। बिचमै जानु न, बिचमै दुईजना यता लुके।
एक एकवटा छुरी रहेछ।
गीत लाउनु पर्यो है, गीत है, गीत लाग्नु पर्यो है।
हालिन्छ नि। होइन तपाईँ
भिडियो उयो गीत लाउनु पर्थ्यो। नानी नानी
तपाईँ छ र त।
दिदी केक दिदी काम गरेको छ त उहाँले।
त्यो स्क्रु मात्रै हाल्नु। हजुर
दिदी
नानी।
एकछिन राखिदिनुहोस्, अहिले म खाइहाल्छु।
लु ल लु यता। ल ल, आशीर्वाद, एकदमै आशीर्वाद।
गीत लाउनु पर्यो।
र यो बधाई सँगसँगै अब हामी म्युजिक भिडियोलाई
भिजुलाई दिनु पऱ्यो होइन।
राम्रो भइहालेको थियो सुरुवात गरेको भए राम्रो हुन्थ्यो नि है।
प्ले गर्न लागिरहेका छौँ।
मै पनि धेरै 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 आशीर्वादको साथमा माया है।
ए मलाई
धेरै धेरै बधाई, धेरै धेरै बधाई।
म त उता खाएर आएर आउँछु।
उहाँलाई गरेको अब यहाँ हाम्रो मेरो साथी सङ्गीतकार जो है, तपाईँलाई
खोइ भेन्डी दिदीलाई पनि
ठिकै दिएको नि,
बधाई छ तपाईँलाई, thank you, खुसी लाग्यो।
ल
धन्यवाद।
भन्नु ल, ल
धन्यवाद।
एकछिन बसौँ न तिनजनालाई। हुन्छ हुन्छ,
यति अहिले
भाइ भाइ एनर्जी नहुने भए कहाँ
धेरै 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 बधाई छ है।
खुसी लाग्यो आयो।
पक्का पक्का
thank you.
भइहाल्छ त्यो
यहाँ आउन म त
चिया
तिनवटा गरेर म पनि लगाइदिइहाल्छु।
यो ल्यापटप यहाँ राख्नु न, ल्यापटप यहाँ राख्नु।
मैले जति गर्ने के
प्रिय दिदी है, प्रमिता गुरुङज्यूले यो आफै शब्द लेख्नुभएको अनि आफै गाउनुभएको कसरी सुम्पिऊ म्युजिक भिडियोको हामी विधिवत लोकार्पण गर्न लागिरहेका छौँ। अनि यो प्ले बटन थिचेर हाम्रा आदरणीय गुरुवर बसन्त छेत्रीज्यूले यो प्ले बटन थिचेर यो गीतको आजदेखिको सम्पूर्ण दर्शकहरूमा सार्वजनिक गरिदिन हुन हार्दिक निवेदन गर्दछु। हजुर, गर्नुहोस्।
आज यस हाम्रो प्रमिता गुरुङको यस आफ्नो गृह स्थानमा सबै कलाकारहरू भेला भएका छौँ र कसरी सुम्पिऊ यो अडियो भिडियो आज विमोचन भयो भने म घोषणा गर्दछु।
क्लियर छ नि।
र यसरी नै
हेन्सम देखेँ नि, सङ्गीतकार हेन्सम देखेँ।
खजान लगाइदिनु, खजान लगाइदिनु त, लगाइदिन्छु ल।
लगायो भने लाउनु म।
हाम्रा आदरणीय दाई महेश्वर लामाज्यूलाई पनि यहाँ अघि आइदिनु हुन हार्दिक निवेदन गर्दछु।
लगाइदियो त टोपी
यहाँलाई पनि श्रद्धाद्वारा सम्मान भइरहेको छ। अनि हाम्रा प्रिय भाइ उहाँ मिडियाको काम गरिरहनु भएको छ, नवीन ओम लम्जेल, भिडियो सम्पादक, र यहाँलाई पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ।
तिनजना नभए नहुने नि त नि मेरो, अझ एकजना छ।
एकजना कलाकार कर्म ग्याल्छेनज्यू हामी माझ उपस्थित हुनुहुन्छ, तर हामी सम्झनामा उहाँलाई यहाँ राखिरहेका छौँ। कसरी सुम्प्यौ म्युजिक भिडियोमा उहाँ पनि संलग्न हुनुहुन्छ, एरेन्जर हुनुहुन्छ र आजको दिन उहाँलाई पनि हामी काठमाडौँमा भए तापनि हामी उहाँलाई सम्झना गरिरहेका छौँ। र आजको यो म्युजिक भिडियोको लोकार्पणपछि आदरणीय हाम्रा गायिका साथै शब्दकार प्रमिता गुरुङज्यूलाई केही शब्दहरू यहाँ राखिदिनु हुन निवेदन गर्दछु।
श्रोताहरू दर्शक भने नि है, मैले अब के भन्न सक्छु, म प्रमिता गुरुङ। मैले एउटा भर्खरै हालैमा आज मेरो जुन विमोचित भिडियो म्युजिक भिडियो कसरी सुम्प्यो तयारी भएर हजुरहरू समक्षमा आइपुगेको छ।
अरू त मैले के भन्न सक्छु, मैले कस्तो अब गायकी कस्तो भयो, मेरो शब्द कस्तो भएको छ है, शब्द मेरै छ, मैले कस्तो प्रस्तुत गरेँ हजुरहरू समक्षमा, दर्शकहरूमा, श्रोताहरू समक्षमा। अब हजुरले नै न्याय दिनु होला, सुनिदिनु होला। र सबभन्दा म आज धन्यवाद दिन चाहन्छु, कृतज्ञ छु मेरो सङ्गीतकार, यो गीतको सङ्गीतकार उत्तममणि बम्जन। उहाँ त अब एकदम सिद्धहस्त सङ्गीतकार नै हुनुहुन्छ र उहाँले मलाई यो गीतमा चाहिँ अब गायकीमा चाहिँ धेरै नै हेल्प गर्नुभएको छ है, सहयोग गर्नुभएको छ। म गाउने पक्षमा पनि थिइनँ, उहाँले नै मलाई निकाल्नु भएको छ, गाउनु सक्नुहुन्छ, टोन राम्रो छ भनेर। यसमा एकदम यो गीत चाहिँ उहाँलाई नै श्रेय चाहिँ म उहाँलाई नै दिन्छु, उहाँले गर्दा नै मैले गाउनु सकेँ। त्यस पश्चात हुनुहुन्छ भाइ महेश्वर लामा है, महेश्वर लामा उहाँ रेकर्डिस्ट पनि हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ। उहाँ गीत सुने मैले यसमा खरसाङमा मेलोडी रेकर्डिङ स्टुडियोमा, र उहाँले पनि मलाई जुन गाइडेन्स गर्नुभयो यो गीतमा, जुन प्रकारको मलाई रेकर्डिङमा पनि, र उहाँलाई पनि एकदमै म कृतज्ञ छु, आभारी छु। त्यस्तै राम्रो सङ्गीत दिएर एरेन्ज गरेर यो गीतलाई अघि ल्याउनु हुने, प्रस्तुत गर्नुहुने भाइ कर्म ग्याल्छेन, र उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ, राम्रो गायक हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ। र भाइलाई पनि मैले सम्झेको छु, एकदमै म आभारी छु भाइको पनि, एकदम मिठो यो जुन सङ्गीत धुन भएको छ। त्यस्तै प्रकारले यहाँ क्यामेरा मेरो जुन भिडियो अडियो भिडियो बनाउने भाइ नवीन लम्जेललाई पनि सम्झेको छु, एकदमै स्मुथली नै यो भिडियो उहाँले क्याच गर्नुभएको छ है। मैले अभिनय पनि होइन, तर मैले अब जुन अभिनय गर्दाखेरि मलाई सहज भयो, फर्स्ट टाइम हो, प्रथमपल्ट हो यो अभिनय। र सबैलाई म एकदमै आभारी छु। त्यसमाथि पनि मेरो एउटा प्रमुख मुख्य जुन मैले आभारी छु मेरो श्रीमान श्री प्रेममा शेर्पा, र उहाँले जुन कुरो मलाई यो जुन छुट जुन मलाई एउटा सपोर्ट नगर्नु भएको भए म अहिले यो स्थानमा हुने थिइनँ होला। र उहाँलाई पनि एकदम मेरो आभारी भन्दा पनि म एकदम प्रणाम गर्छु मेरो हृदयबाट नै। र यसरी नै म आशा राख्छु उहाँले जति म अघि बढ्दै जान्छु, मतलब गर्दै जान्छु कामहरू सङ्गीतमा, साहित्यमा, र उहाँको साथ पाऊँ, उहाँको यसरी मलाई जुन सहयोग पाऊँ भन्ने मलाई आशा छ। र आज यसरी सबैजना जुन अब सिद्धहस्त कलाकारहरू, साहित्यकारहरू यहाँ उपस्थित हुनुभयो, मेरो जुन वचनलाई राखिदिनु भयो र अमूल्य अहिले कति अब सबैलाई नै अब बिजी छ होइन, सबै नै अब फुर्सद छैन, समय छैन, र पनि समय निकाल्नु भएर मलाई सम्झिनु भएर आउनुहुने मेरा सबै अग्रज कलाकारहरूलाई, साहित्यकार मेरो दाजु, सबैलाई दाजुहरू नै भन्छु, र उहाँहरूलाई एकदमै म आभारी छु आजको दिनमा।
नमस्कार। आज जुन गीति यो भिडियो आज विमोचन भइरहेछ, यसको लागि सर्वप्रथम म आजका प्रमुख यस गायिका अनि लेखिका भनौँ, गीतको गीतकार साथै सङ्गीतकार उत्तममणि बम्जनलाई म हार्दिक बधाई टक्राउँदछु। अनि जति पनि यहाँ वरिष्ठ गायकहरू आउनुभएको छ, सङ्गीतकारहरू आउनुभएको छ, उहाँलाई मेरो हृदयबाट अभिवादन। र अस्ति मात्रै प्रमिता गुरुङबाट मैले अडियो सुन्ने मौका पाएँ अनि आज भिडियो पनि हेरेँ। र दार्जिलिङमा के छ भने अहिले जुन चाहिँ मेरो अनुभव अनुसार जुन गीतको स्ट्यान्डर्ड निस्किनु त अब भरमार निस्किरहेछ, तर पनि एउटा सङ्गीतकारको नाताले जोखेर चाहिँ हेर्दाखेरि धेरै स्तर गइरहेको छ। अनि सबै हामी भाइरलमा कुदिरहेछौँ अहिले। र यो बहिनीको जुन चाहिँ अस्ति भिडियो सुन्दाखेरि सर्वप्रथम म धन्यवाद दिन चाहन्छु म सङ्गीतकार उत्तममणि बम्जनलाई कि उहाँको जुन चाहिँ सङ्गीतप्रति अनुभव मैले यस गीतमा देखेँ कि यस्ता प्रकारको सङ्गीत जुन चाहिँ सुगम सङ्गीत गर्ने क्षमता हाम्रोमा धेरै कमी भएको मैले महसुस गर्छु। र मलाई दार्जिलिङ हामीले जहिले पनि गोपालजनले भन्ने गर्थ्यो, हामी हुँदाखेरि उहाँहरू सबै जानुभयो र तरै पनि हामीलाई हेरेर गोपालजीले जहिले भन्नुहुन्थ्यो कि नेपालसँग कम्पेयर गर्दाखेरि दार्जिलिङलाई अहिलेसम्म पनि सङ्गीतमा चाहिँ हेर्नुपर्छ। दार्जिलिङले जति पनि सङ्गीतहरू गरिरहेको छ नेपाल भन्दाखेरि कुनै कम छैन भनेर भन्नुहुन्थ्यो जहिले पनि हगि। हामी पनि उहाँको उत्साहले गर्दाखेरि हामीले जहिले पनि काम गरिरहेका थियौँ। तर अब यस्तो समय आयो, उहाँ जानुभयो, सबै परलोक हुनुभयो। अहिले अब बाँचेका हामी एक दुईजना छौँ, सङ्गीतकारमा प्रायः छैन पनि होला। र गायकहरूमा हाम्रो वरिष्ठ गायक हाम्रा पेमा लामा हुनुहुन्छ, पवन गोले हुनुहुन्छ हगि, त्यस्तै प्रकार धेरै हुनुहुन्छ। र सङ्गीतकारको हैसियतमा मैले हेर्दाखेरि उत्तममणि बम्जनलाई हेर्दाखेरि उहाँले निश्चय नै हाम्रो दार्जिलिङलाई एउटा सङ्गीतको क्षेत्रमा उहाँ असल गायक पनि हुनुहुन्छ हगि, असल गायक पनि हुनुहुन्छ। सर्वप्रथम उहाँलाई गायकको रूपमा माने तापनि सङ्गीतकारको हैसियतमा मैले हेरेँ यो भिडियो, अनि उहाँको गीत सुनेँ, कम्पोजिसन सुनेँ, प्रायः भिडियोमा उहाँको युट्युबमा फेसबुकमा हेर्छु। एकदमै उहाँले हाम्रो दार्जिलिङलाई अहिले जुन चाहिँ प्रकारको उच्च स्थान राख्दै आउनुभएको छ र यस्तै प्रकारले उहाँले गरिरहोस्, उहाँलाई कामना छ कि तपाईँहरूले सङ्गीतलाई नछोड्नुहोस्। किनभने सङ्गीत भन्ने कुरा चाहिँ यस्तो हुँदो रहेछ कि अहिलेसम्म मैले सिकिरहेको छु है, जति आज मैले हार्मोनियम बजाए पनि मलाई एउटा ज्ञान दिन्छ, भोलि पनि बजाए पनि मलाई ज्ञान दिन्छ। यो कहिले पनि सकिँदैन जबसम्म मान्छे मरेर जान्छ। त्यसैले सङ्गीत चाहिँ विश्वको प्राण हो भनेको कारण त्यही हो। र उत्तममणि बम्जनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अनि प्रमिता गुरुङ, अब लेखाइमा जाँदाखेरि अहिले दार्जिलिङमा नारी गीतकारहरू धेरै, सिक्किम दार्जिलिङबाट धेरै गीतकारहरू निस्किसकेका छन्। र मैले सर्वप्रथम नारीमा चन्द्रमित लक्ष्मणदेखि, त्यसपछि पुष्प राईको धेरै गीतहरू गरेँ, त्यहाँ सबिता सङ्कल्पको गीतहरू गरेँ, अनि लुइस विष्टको, गान्तोकबाट लुइस विष्टको गीतहरू हेरेँ। एकदम उच्च स्तरीय गीतहरू छन् हगि। सकुन हाङकिम उहाँ पनि लेख्नुहुन्थ्यो, उहाँको गीत पनि गरेको थिएँ मैले। र अहिले जुन उहाँले दुईवटा गीत मैले उहाँको साह्रै मन परेको थियो। एउटा चाहिँ तपाईँको सोलु राईले गाएको थियो होला सायद, त्यो रचना चाहिँ हाम्रो प्रदीप छेत्री जस्तो लाग्यो, रजनी गुरुङको। अनि त्यो एकदमै मन परेको थियो। र जुन चाहिँ अहिलेको गीतमा चाहिँ मैले उहाँलाई गीतकारको हेर्दाखेरि उहाँले सहज प्रकारले यथार्थ चिजहरू दर्शाउनु भएको छ। जुन चाहिँ गीतमा ज्यादा हामी कविता जस्तो एकदम प्रायः मानिसहरूले अहिले सोच्ने मौका छैन कि त्यो गीत सुन्दाखेरि पनि त्यहाँनिर उसले दिमाग लाउनु पर्दैन है। हाम्रो गीतकार त जति उहाँहरूले आफूलाई जति बम्बास्टिक वर्डहरू हाल्छौँ त्यति हामीलाई मान सम्झिन्छ होला, तर गीतमा यस्तो हुँदैन। गीतमा सहज प्रकारले मान्छेले बुझ्न सक्नुपर्छ, अनि त्यसलाई केलाएर हेर्दाखेरि पनि त्यसको गहिराई भेट्न सक्नुपर्छ है। र जुन चाहिँ बहिनीले यहाँनिर प्रमिता बहिनीले गीत लेख्नु भएको छ त्यो एकदमै सराहनीय छ। अनि उहाँको गायनपट्टि मैले राजेन भाइसँग, हाम्रो वरिष्ठ संयोजकसँग कुरा पनि गरेको थिएँ, अस्ति पनि कुरा गरेको थिएँ कि धेरै छ उहाँको टोन क्वालिटी जुन छ एकदमै राम्रो छ। उहाँको उचाइ चौडाइ चाहिँ नभए पनि, उतार चौडाइ नभए पनि उहाँको जुन चाहिँ मेलोडी छ त्यो अनुसारले उहाँले ठिक्कै रेन्जमा कम्पोजिसन गरिदिनु भएको छ। अनि हरकत पनि सानो कम्ती गर्नुभएको छ है। उहाँलाई हेरेर जसरी हामीले एउटा टेलरले लुगा नापेर खालि सुट बनाउन सक्छौँ, नत्र त्यो हेरेर नै मात्रै त्यो ननापिकन बनायो भने सायद त्यो छोटो लामो केही हुनसक्छ। तर उहाँले यस्तो प्रकारले उहाँको रेन्जमा गीत बनाइदिनु भयो कि साँच्चै नै बहिनीलाई यो पनि मलाई अगाडिको गीतहरू उहाँको सुनेँ, तर यो त मलाई पहिलो खुड्किलो लाग्यो उहाँको यो गीतहरू सुन्दाखेरि। अझै उहाँले गायनपट्टि पनि रियाज गर्दै अझै राम्रो गर्नु सकोस्, यही आशीर्वाद छ। अन्तमा सबैलाई जति पनि उपस्थित हुनुभएको छ हाम्रा वरिष्ठ गायक सङ्गीतकार सबैलाई, अनि जति पनि हाम्रो क्यामेराम्यानहरू हुनुहुन्छ सबैलाई म धन्यवाद दिन्छु। तपाईँहरूले मेरो सानो भाषण धैर्यपूर्वक सुनिदिनु भयो। यति नै मेरो भाषण शेष गर्दछु।
स्कुल पढेकोदेखि सानैदेखि देखेको मेरो गाउँले पनि हो। प्रमिता राम्रो लेखिका पनि हो। अनि प्रमिता सानै उमेरदेखि गीत भन्दा मरिमेट्ने पनि हो। र आज यो कसरी सुम्पियो जुन भिडियो आज विमोचन भयो र मैले सुने, गीत एकदम राम्रो भएको छ र मेरो भाइ उत्तममणि बम्जनले राम्रो सङ्गीत भरेको छ। अनि त्यस्तै गरी रेकर्डिस्ट हाम्रो महेश्वर लामा अनि कर्म ग्याल्छेन भाइ, यी तिनैजनाले यो गीतलाई एकदम न्याय दिएको छ। म यति भन्न चाहन्छु कि हरेक श्रोतावृन्दले यो गीत मन पराइदिनुहोस् र त्यसरी नै र बहिनीलाई मात्रै म बधाई दिँदिनँ, म ज्वाइँलाई पनि बधाई दिन्छु। हाम्रो ज्वाइँ पनि हुनुहुन्छ कि उहाँ दुईजना मिलेर यो भिडियो निकाल्नु भएको छ र गीत एकदम मिठो भएको छ, ठिक्क एकदमै राम्रो भएको छ। र म यही भन्न चाहन्छु, तपाईँहरूले श्रोतावृन्दले पनि सुनेर यसलाई तपाईँले मन पराइदिनुहुन्छ भन्ने म दाजु ज्वाइँको तर्फबाट पनि सबलाई यही भन्न चाहन्छु। Thank you.
नमस्ते, म सङ्गीतकार महेश्वर लामा। आज राजाकोठी स्थित प्रमिता दिदीको निवासमा उहाँकै श्रव्य अनि दृश्य गीत कसरी सुम्पिऊको लोकार्पण कार्यक्रममा हामी उपस्थित भएका छौँ र आजको यस कार्यक्रम कोठे सानो भए तापनि धेरै महत्त्वपूर्ण रहेको छ। मैले यस गीतमा रेकर्डिङ गर्ने मौका पाएँ। मलाई थाहा थिएन दिदीको गायकी सम्बन्धी मलाई त्यति जानकारी त थिएन, तर यो गीत सुनिसकेपछि चाहिँ कस्तो महसुस भयो भने दिदीले अझै धेरै काम गर्न सक्नु हुने रहेछ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। गीत एकदमै राम्रो बनेको छ। सङ्गीतकार उत्तममणि बम्जनको जुन चाहिँ सङ्गीत छ, प्रमिता गुरुङ दिदीलाई साँच्चै नै सुट गरेको छ। मलाई चाहिँ कस्तो लाग्छ भने हामीले दार्जिलिङे गीतहरू दार्जिलिङे जस्तो हुनुपर्छ, हाम्रो छुट्टै परिचय हुनुपर्छ भन्ने मेरो आफ्नो एउटा अडान छ। र अरू नेपाल जतातिरै कुदे पनि हामीले दार्जिलिङको आफ्नै एउटा गरिमा राखेर धेरै अघिदेखि नै दिव्य खालिङ, गोपाल योन्जन, अम्बर गुरुङ जस्ता सङ्गीतकारहरूलाई हामी फलो गरिरहेका छौँ। यो फलो गर्ने क्रममा मेरा अग्रज दाईहरू बसन्त क्षेत्री, दुर्गा खरेल, पेमा सर, उत्तममणि जोजो, उहाँहरू सबैजनाको पछि पछि हामी पनि कुदिरहेछौँ। हामीले जे काम गरिरहेछौँ अहिले, मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो काम चाहिँ अहिले अन्तर्राष्ट्रिय प्लेटफर्ममा, सङ्गीतको प्लेटफर्ममा नेपालको भन्दा कम्ती हुनु हुँदैन भनेर हामीले त्यो उहाँहरूसँग कुममा कुम मिलाएर हामी कुद्ने दौडमा छौँ र निश्चय पनि यो गीतले त्यो स्तर पाएको छ भन्ने मलाई लागेको छ र गीत एकदमै राम्रो बनेको छ। दिदीलाई मेरो हृदयबाटै बधाई दिन चाहन्छु। साथसाथै सङ्गीतकार उत्तममणि बम्जनलाई पनि मेरो बधाई अनि सङ्गीत संयोजक भाइ कर्म ग्याल्छेन बम्जनले एकदमै राम्रो काम गरिदिनु भएको छ र उहाँलाई पनि म एकदमै हृदयबाट नै धेरै धेरै बधाई दिन चाहन्छु। साथै आज उपस्थित यहाँ जति पनि मेरा सङ्गीतकर्मी साथीहरू हुनुहुन्छ, राजेन तामाङ भाइ, पवन गोले जोजो, बसन्त सर, अजय थापा सर अनि पेमा लामा जोजो, उहाँहरू सबैको उपस्थितिमा, नगेन्द्र सरको उपस्थितिमा हाम्रो यो एउटा राम्रो लोकार्पणको कार्यक्रम सम्पन्न भयो। यहाँहरू सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद दिँदै मेरो भनाइ यतिमै राख्दछु।